यदि तपाईले नेपाल सरकारको संविधानलाई पालन गर्नु भएन भने दण्डको सजाय छ, छ कि छैन? जेल जानुपर्छ अथवा जन्म कैद पनि हुनुपर्छ। हरेक कुरा कुनै पनि सजाय छ। अनि तर यहाँनिर परमेश्वरले वचनले दिएको कानुन कस्तो छ, यदि के तपाईले पालन गर्नु भएन भने त्यसको पनि सजाय छ। कस्तो प्रकारको सजाय छ त, कस्तो कानुन छ त, कस्तो तरिकाले येशूले मानिसलाई कानुन दिनुभएको छ त भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। मान्छेले बनाएको कानुन र परमेश्वरले बनाएको कानुन आसमान र जमिनको फरक छ। हत्या नगर्नु भन्ने बित्तिकै के भयो? हत्या गर्न मना भयो, अब हत्या गर्ने भएनन्। चोरी नगर्नु भन्ने बित्तिकै अर्काको सामान नचोर्ने कुराहरू भयो। त्यसपछि झुटो गवाही नदिनु भन्ने बित्तिकै मान्छेहरूले झुटो बोल्दै हिँड्दै जे पाए त्यही भन्दै हिँड्ने, त्यसको बारेमा पनि के भयो? कानुन भयो। र अर्को चाहिँ व्यभिचार नगर्नु भन्दै हिँड्दै व्यभिचार नगर्नु भन्ने पनि के भयो? कानुन भयो। नत्र भने बिहे गरेछ, आफ्नो श्रीमती हुँदाहुँदै अर्काको श्रीमतीसँग गइरहेछ, यो भइरहेछ त्यो भइरहेछ, बिहा भएको छैन, व्यभिचार गर्दै हिँडेछ, उनको कसैलाई मतलबै थिएन। इजरायलीहरूलाई दिएको थियो मोशाद्वारा परमेश्वरले। अनि यो कानुन तपाईँले अहिले मैले हेर्छौँ पुराको पुरा देशहरूमा लागू छ, छ कि छैन? यो एकदमै नर्मल कानुन हो, सबैको देशहरूमा लागू हुन्छ यो कानुन। चोरी गर्नेलाई सजाय छ, हत्या गर्नेलाई पनि सजाय छ, छ कि छैन? सबैको संविधानमा लेखिएको छ कि नै? नेपाल सरकारको संविधानमा लेखिएको छ कि नै? इन्डियाको सरकारको संविधानमा लेखिएको छ कि नै? अमेरिकामा लेखिएको छ कि छैन? कि अमेरिकामा हत्या गर्नेलाई thank you thank you बधाई बधाई भनेर पुरस्कार दिन्छन् र दिन्छन्? उनीहरूलाई पनि समातेर कहाँ गई लगिन्छ? जेलभित्र हालिन्छ। किनभने यो कानुन भनेको सिर्फ इजरायलीहरूको लागि मात्र दिएको थिएन, सारा मानिसहरूको लागि दिएको थियो। र यो कानुन सबै देशका संविधान बनाउने ती सरकारले, ती राजाले, ती मन्त्रीले, ती प्रधानमन्त्रीले राखेकै हुन्छन्। हुन्छ कि हुँदैन? राखेकै हुन्छन् यी कानुन। अनि यो कानुन चाहिँ परमेश्वरले चाहिँ दिनुभएको थियो र यो कानुन चाहिँ सबै संविधानमा लगाइएकै हुन्छ। यो कुरा तपाईँले मैले बुझ्नु पर्छ। अब आज म तपाईँलाई परमेश्वरको वचनबाट येशूले सिकाउनु भएको सत्यता जो मानिसले जान्नै पर्ने हुन्छ, तपाईँहरूले एकदमै बुझिरहनु भएको, जानिरहनु भएको कुराहरूलाई फेरि पनि म आज तपाईँहरूलाई बताउन चाहन्छु कि येशूले सिकाउनु भएको सत्यता तपाईँ र मैले मात्र होइन, सारा संसारले जान्नुपर्ने हुन्छ भन्ने कुराहरूमा म आज तपाईँलाई बताउँदैछु। हेर्नुहोस् है, हाम्रो देशमा हरेक मानिसहरूलाई कन्ट्रोल गर्ने, पुरा जनतालाई कन्ट्रोल गर्ने के छ ल भन्नुहोस् त? हजुर भन्नुहोस्। हाँ, फेरि एकचोटि यतातिरबाट ल, इङ्ग्लिसमा ल, नेपालीमा हो, यता पनि कानुन उता ल, कुरो एउटै हो। कानुनलाई निर्माण गर्नको लागि एउटा बुक हुन्छ, त्यसको नाम के हो? संविधान। सबैले भनौँ त, संविधान भनौँ। हो, संविधानभित्र लेखिएका कुराहरूले नेपालको जनताहरूलाई कन्ट्रोल गरिन्छ, हो कि होइन भन्नुहोस् त? यदि संविधानमा लेखिएका कुरा तपाईँले मैले पालन गरेनौँ भने हामीलाई समातेर जेलमा हालिन्छ। हालिन्छ कि नै भन्नुहोस् त? पक्का हालिन्छ। यदि तपाईँले संविधानमा लेखेको कुरालाई पालन गर्नु भएन भने कहाँ जानुहुन्छ भन्नुहोस् न? कहाँ जानुहुन्छ? जेलमा गइन्छ। तपाईँ र म जेलमा जानै पर्ने हुन्छ, किनभने संविधानमा लेखेका कुराहरू तपाईँले मैले पालन गर्नुपर्ने हुन्छ। जस्तो कि अब भनेको छ बिहेबारी 20 वर्ष, तर यहाँ त 16 वर्षमा 17-18 वर्षमा बिहा गरिहालेछ। भनेपछि यसरी समात्यो भने के हुन्छ? च्याप्पै लगाएर तपाईँलाई थुन्ने काम, पक्रने काम, तपाईँलाई नजरबन्दमा राख्ने काम, के के हुन्छ, सबै कुरा हुन्छ। तर तपाईँले 20 वर्ष पारी गर्नुभयो भने कसैले पनि तपाईँलाई केही पनि गर्न सक्दैन, किनभने कानुनमा लेखिएको छ यदि 20 वर्षभन्दा तल तपाईँले विवाह गर्नुभयो भने तपाईँ जेलमा जानुहुन्छ, हो कि होइन? यो के हो त? कानुन हो। कानुन चाहिँ सबैले पालन गर्नुपर्छ, चाहे तपाईँ क्रिस्चियन हुनुहोस् चाहे नहुनुहोस्। संविधानमा जे लेखिएको छ तपाईँ नेपाली भएपछि पालन गर्नै पर्ने हुन्छ, हो कि भन्नुहोस्? यदि संविधानले तिमीहरू मण्डलीमा सङ्गति गर्न पाउँदैनौ, अब हामी मण्डलीहरू सबैलाई बन्द गर्छौँ, अब मण्डलीमा अब सेवा गर्न पाउँदैनौ भनेर तिनीले लेख्यो भने मान्नु पर्यो कि परेन? पर्यो कि परेन? नेपाली हौ हामी, नेपालमा बसिसकेपछि नेपालको कानुन बन्यो भने त मान्नै पर्यो। यदि तपाईँ र म यसरी सङ्गति गर्दै गरेको बेलामा उनीहरू आएर तपाईँहरू सबलाई समातेर जेलमा लग्छन्। किन? किन भन्दा कानुन बनेको छ। कानुन बनिसकेपछि यसरी सङ्गति गर्न बन्द गरिदियो भने पाइँदैन पनि, हामीले मान्नै पर्ने हुन्छ। हुन्छ कि हुँदैन? किनभने नेपालमा बसेपछि हामीले मान्नै पर्ने हुन्छ, नेपालको कानुन मान्नै पर्ने हुन्छ। तर अहिले कानुन त्यो छैन। अहिले नेपालको कानुनले तपाईँ र मलाई चाहिँ के दिएको छ? परमेश्वरलाई आफ्नो धर्मलाई, आफ्नो आस्थालाई विश्वास गर्ने अनुमति दिएको छ, प्रचार गर्ने अनुमति दिएको छ, सङ्गति गर्ने अनुमति दिएको छ। हामी अहिले फ्रिडमका साथ, स्वतन्त्र साथ हामी परमेश्वरको आराधना गर्न सक्छौँ। हालेलुया। त्यसैले संविधानमा लेखिएको यो कुरालाई हामी पालन गर्नुपर्छ, पालन गरेका पनि छौँ र गरिरहनेछौँ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि कानुनलाई कसैले पनि तोड्न सक्दैन। यदि सरकारले बनाएको कानुन छ भने त्यसलाई मान्नै पर्ने हुन्छ र त्यही मान्न पर्ने हुन्छ र त्यसलाई पछ्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, अब यहाँनिर चाहिँ येशूले दिनुभएको कानुनहरू पनि छ। अब हामी त म बाहिरको कानुनको बारेमा कुरा गर्न गइरहेको छैन, परमेश्वरको वचनको कानुनको बारेमा कुरा गर्न गइरहेको छु। हालेलुया भन्नु सबैले मसँग, हालेलुया। तपाईसँग बाइबल छ, बाइबल पनि एउटा कानुन हो, यो कानुन हो। यदि यो कानुनभित्र लेखिएको कुरा तपाईँ र मैले पालन गर्दैनौँ भने दण्ड र सजाय पनि पाउन सकिन्छ। यदि तपाईँले नेपाल सरकारको संविधानलाई पालन गर्नु भएन भने दण्डको सजाय छ, छ कि छैन? जेल जानुपर्छ अथवा जन्म कैद पनि हुनुपर्छ। हरेक कुरा कुनै पनि सजाय छ। अनि तर यहाँनिर परमेश्वरले वचनले दिएको कानुन कस्तो छ, यदि के तपाईँले पालन गर्नु भएन भने त्यसको पनि सजाय छ। कस्तो प्रकारको सजाय छ त, कस्तो कानुन छ त, कस्तो तरिकाले येशूले मानिसलाई कानुन दिनुभएको छ त भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। मान्छेले बनाएको कानुन र परमेश्वरले बनाएको कानुन आसमान र जमिनको फरक छ। हालेलुया। मान्छेको समाजले र परमेश्वरको समाजको कुरा गर्यौँ भने, मान्छेको समाज र परमेश्वरको समाजको कुरा गर्यौँ भने बराबर कहिले पनि हुँदैन। किनभने मान्छेले जुन प्रकारले सोच्छ त्यो प्रकारले परमेश्वरले सोच्नु हुँदैन। मान्छेको सोचाइ र परमेश्वरको सोचाइ मैले भने आकाश र जमिनको फरक छ। हामीले कहिले पनि नापेर नाप्न सक्दैनौँ। किनभने परमेश्वरको वचनले भन्छ मान्छेको बुद्धि भनेको परमेश्वरको मूर्खता भन्दा पनि कम छ। भनेपछि मान्छेको बुद्धि त कहाँ कहाँ पुगिसके, कता कता गइसके, त्यो बुद्धिलाई पनि परमेश्वरको वचनले भन्छ मूर्खता हो त्यो। ए परमेश्वरको मूर्खता भन्दा पनि कम हो भनिसकेपछि अब उहाँको बुद्धि चाहिँ कस्तो रहेछ भन्ने कुरा अब तपाईँले मैले सम्झ्न पनि सक्दैनौँ, बुझ्न पनि हामी सक्दैनौँ उहाँको बुद्धि कहाँसम्म छ भनेर। हामी त यहाँनिर मान्छे पुरा एकदमै हवाईजहाजमा उडिरहेको देखेपछि ओहो मान्छेलाई बनाउनु पनि अचम्म बनायो, अनि पुरै रफ्तारमा मङ्गल ग्रहमा मान्छे पुगिसके, अनि त्यसपछि के रे चन्द्रमामा पुगिसके, अनि कहाँ कहाँ के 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 गरिसके। ओहो मान्छेको दिमाग त बडो खतरा छ। वचनले भन्छ मानिसको बुद्धि भनेको परमेश्वरको मूर्खता भन्दा पनि सानो हो। भनिसकेपछि अब उहाँको बुद्धि चाहिँ कस्तो रहेछ के हामी कल्पना गर्न सक्छौँ? हालेलुया। कल्पना गर्न सकिँदैन, किनभने उहाँको बुद्धि चाहिँ कति छ भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, कि मान्छेले बनाएको कानुन र परमेश्वरले बनाएको कानुन तपाईँले हेर्नुभयो भने आकाश र जमिनको फरक पाउनुहुन्छ र हामीले कल्पना समेत गर्न सक्दैनौँ यस्तो कानुन पनि हुन्छ भनेर। है, यहाँनिर जुन परमेश्वरले चाहिँ मोसालाई कानुन दिनुभयो, सबैले भन्नुहोस् त कानुन परमेश्वरले कसलाई दिनुभयो? मोसालाई कानुन दिनुभयो। त्यो कानुनलाई के भनिन्छ? व्यवस्था। सबैले भन्नुहोस् व्यवस्था। व्यवस्था भनेपछि तपाईँले नबुझ्नु होला भनेर मैले कानुन भनेको छु। कानुन हो व्यवस्था भनेको के हो? कानुन। व्यवस्था भनेको कानुन हो। त्यो कानुन मोसालाई दिनुभयो। यो कानुन चाहिँ तिमीहरूले मान्नुपर्छ, यदि मानेनौ भने नेपाल सरकारले तिमीलाई जेल हाने जस्तै म पनि तिमीलाई जेल हाल्छु। यो व्यवस्था भनेको के हो भन्नुहोस् त? कानुन, नियम हो। अब बुझ्नुहोस्, नियम हो यो। यो नियम कसलाई दिनुभयो? इजरायलीहरूलाई कन्ट्रोल गर्नको लागि, इजरायलीहरूलाई चाहिँ सही ठाउँमा ल्याउनको लागि, इजरायलीहरूले राम्रो काम गरून् भन्नको लागि एउटा नियम दिनुभयो। के नियम दिनुभयो भन्दाखेरि प्रस्थान 20 अध्यायमा हामी त्यहाँ पाउँछौँ। प्रस्थान 20 अध्यायमा हामी त्यहाँ पाउँछौँ। एउटा बहिनीलाई माइक दिएर एकदम रेडी गर्नु होला, म पढ्न भनेपछि फटाफट उहाँले पढ्न सक्नुभएको चाहिँ एउटा बहिनीलाई रेडी गर्नु होला। प्रस्थान 20 अध्यायमा चाहिँ हामी त्यो के गर्छौँ? पाउँछौँ। त्यहाँनिर के नियम, के कानुन दिनुभयो भन्दाखेरि तैँले हत्या नगर्नु, हत्या नगर्नु। पहिला त मान्छेहरूलाई बङ्की बङ्क सबैलाई मार्दै हिँड्दै जे मनमा लाग्यो त्यो गर्दै, जसलाई मन लाग्यो त्यसलाई मारेर हिँड्ने, त्यस्तो थियो मान्छेहरू। कसैलाई केही पनि मतलब थिएन, एउटाले अर्कोलाई मार्दै पनि केही मतलबै थिएन। अरे कानुन छैन के होस् त, हो कि होइन भन्नुहोस् त? अब यहाँ पनि बिहे बारी 20 वर्ष पारी भनेर कानुन नभएको भए त यहाँ त 14 13 12 एकमा बिहा गरेर हिँडिसक्थे। हुन त नभए पनि अहिले हिँडिरहेछन्, तैपनि एउटा त्यो कानुनले चाहिँ रोकिरहेछ मान्छेलाई। त्यतिखेर पनि कानुन थिएन, हत्या नगर्नु भन्ने कुरा थिँदै थिएन। हत्या भनेको के हो थाहै थिएन। एकजनाले अर्कोजनालाई मार्यो, खत्तम पार्यो, बर्बाद पार्यो, त्यो कानुनै नभएको कारणले गर्दाखेरि त्यहाँ मान्छे मार्दै हिँड्दै गइरहेको थिए। तर परमेश्वरले चाहिँ मोसालाई अब भन्नुभयो कि तैँले हत्या नगर्नु भनिसकेपछि अब एउटा कानुन त्यहाँनिर आयो। त्यसपछि मान्छे डराए, अब मान्छेले मान्छेलाई मार्नुहुन्न, यो हो कानुन। कानुन कसरी बन्छ? कानुन हाम्रा सरकारहरूले पनि बनाइरहन् कानुन त, हो कि होइन? कानुन त मान्छेलाई बनाउने हो कानुन, तुरुन्तै मान्छेले बनाइहाल्छ कानुन। हेर्नुहोस् है, हत्या नगर्नु भन्ने बित्तिकै के भयो? हत्या गर्न मना भयो, अब हत्या गर्ने भएनन्। चोरी नगर्नु भन्ने बित्तिकै अर्काको सामान नचोर्ने कुराहरू भयो। त्यसपछि झुटो गवाही नदिनु भन्ने बित्तिकै मान्छेहरूले झुटो बोल्दै हिँड्दै जे पाए त्यही भन्दै हिँड्ने, त्यसको बारेमा पनि के भयो? कानुन भयो। र अर्को चाहिँ व्यभिचार नगर्नु भन्दै हिँड्दै व्यभिचार नगर्नु भन्ने पनि के भयो? कानुन भयो। नत्र भने बिहे गरेछ, आफ्नो श्रीमती हुँदाहुँदै अर्काको श्रीमतीसँग गइरहेछ, यो भइरहेछ त्यो भइरहेछ, बिहा भएको छैन, व्यभिचार गर्दै हिँडेछ, उनको कसैलाई मतलबै थिएन थियो त। तर यहाँनिर अब परमेश्वरको नजरमा यो ठुलो पाप भएको कारणले गर्दाखेरि के आयो त? त्यहाँ कानुन आयो। अनि जब कानुन आयो, कानुन आइसकेपछि मान्छेले थाहा पायो यो पाप रहेछ। पाप त्यत्तिकै मान्छेलाई थाहा थिएन यो पाप हो भन्ने कुरा। जब कानुन दियो त्यसपछि पाप भयो, थाहा भयो। यदि व्यवस्था नदिएको भए पाप के हो भन्ने कुरा जान्ने थिएनन् मान्छेहरूले। जब तपाईँले यो नगर्नु भनेर परमेश्वरको वचनले भनिसक्यो, किनभने यो गलत हो भनिसकेपछि अनि बल्ल त्यो चाहिँ पाप रहेछ भन्ने कुरा चाहिँ मान्छेलाई थाहा भयो। हेर्नुहोस् है, यो कानुनहरू चाहिँ प्रस्थान 20 अध्यायमा हामी पाउँछौँ, त्यहाँ पढ्यो भने हामीले पाउँछौँ। र यही कानुन इजरायलीहरूलाई दिएको थियो मोसाद्वारा परमेश्वरले। अनि यो कानुन तपाईँले अहिले मैले हेर्छौँ पुराको पुरा देशहरूमा लागू छ, छ कि छैन? यो एकदमै नर्मल कानुन हो, सबैको देशहरूमा लागू हुन्छ यो कानुन। चोरी गर्नेलाई सजाय छ, हत्या गर्नेलाई पनि सजाय छ, छ कि छैन? सबैको संविधानमा लेखिएको छ कि नै? नेपाल सरकारको संविधानमा लेखिएको छ कि नै? इन्डियाको सरकारको संविधानमा लेखिएको छ कि नै? अमेरिकामा लेखिएको छ कि छैन? कि अमेरिकामा हत्या गर्नेलाई thank you thank you बधाई बधाई भनेर पुरस्कार दिन्छन् र दिन्छन्?
उनीहरूलाई पनि समातेर कहाँ गई लगिन्छ? जेलभित्र हालिन्छ। किनभने यो कानुन भनेको सिर्फ इजरायलीहरूको लागि मात्रै दिएको थिएन, सारा मानिसहरूको लागि दिएको थियो। र यो कानुन सबै देशका संविधान बनाउने ती सरकारले, ती राजाले, ती मन्त्रीले, ती प्रधानमन्त्रीले राखेकै हुन्छन्। हुन्छ कि हुँदैन? राखेकै हुन्छन् यी कानुन। अनि यो कानुन चाहिँ परमेश्वरले चाहिँ दिनुभएको थियो र यो कानुन चाहिँ सबै संविधानमा लगाइएकै हुन्छ। यो कुरा तपाईँले मैले बुझ्नु पर्छ। अनि यो दण्ड दिने यो कानुन चाहिँ बनाएका छन् मान्छेले, बनाउँदैछन्, यो रोकिएको छैन। यस्ता कामहरू चाहिँ के भइरहेको छ? यो कानुन बनाउने काम भइरहेको छ। तर यो दण्ड दिने कानुन हुँदा हुँदै पनि मान्छेहरूले लुकी छिपी चोरी चकारी के के भन्छ सबै यो कानुनलाई मिच्दै जाने लाखौँ ठाउँमा यस्तो काम भइरहेको छ। छ कि छैन? चोर्ने काम भइरहेको छ, हत्या गर्ने काम भइरहेको छ, लडाइँ गर्ने काम भइरहेको छ, काटमारको काम भइरहेको छ, यस्ता व्यभिचारको काम भइरहेको छ, बलात्कारका काम भइरहेका छन्, भित्र भित्र भइरहेका छन्। अनि यसमा चाहिँ के भइरहेको छ भन्दाखेरि सरकारले पनि आफ्ना पुलिस फोर्स लगाएर हुन्छ, के के लगाएर हुन्छ, सबैलाई कन्ट्रोल गर्ने काम गरेको छ, पत्ता लगाएर उनीहरूलाई जेलमा हाल्ने काम पनि गरिरहेको छ। यो कानुन हुँदा हुँदै पनि मान्छेहरूले चाहिँ कानुनलाई टेर्ने भएका छैनन्, कानुनलाई पालन गर्ने भएका छैनन्। हेर्नुहोस् है, किन? किनकि मान्छे यति तौलो छ, जे कुरा नगर भनेको त्यही कुरा गर्छ। हो कि होइन? जे कुरा नगर भने त्यही कुरा गर्छ। त्यही भएर यो सिर्जना भएको छ। म तपाईँलाई भन्न चाहन्छु कि यो कानुन त संसारमा हुँदासम्म चल्नेवाला छ। तपाईँलाई मैले भने नि, जुन के अरे कानुन चाहिँ संसारमा हुँदासम्म, यो पृथ्वी रहँदासम्म यो कानुन जहिले पनि हुन्छ। यो कानुन मान्नेहरूलाई दण्डबाट के हुन्छ? छुटकारा मिल्छ। तर यो कानुन जसले मान्दैन त्यसलाई दण्ड मिल्छ। यो कुरा त त्यो निष्पक्षसँग चाहिँ त्यहाँ लेखिएको हुन्छ। तर कतिचोटि यो संविधानमा लेखिएको कुरा के भन्छ भन्दाखेरि यसलाई चाहिँ हामी निष्पक्ष व्यापार गर्छौँ भन्छौँ। होइन, अब पैसाले खेल हुन्छ, निर्दोषी चाहिँ जेलमा गइरहेको हुन्छ, दोषी चाहिँ मजाले बाहिर लेग पिस खाएर बसिरहेको हुन्छ। हो कि होइन? लेग पिस खाने मान्छे पनि दोषी हो भन्न खोजे होइन, त्यस्तो ठाट हुन्छ। किनभने मान्छेले चाहिँ सही तरिकाले न्याय गर्न सक्दैन, मान्छेले सही तरिकाले के गर्न सक्दैन, न्यायलाई चाहिँ प्राथमिकता दिन सक्दैन। केही न केही त्यहाँ गडबडी भइहाल्छ र दोषी फस्ने ठाउँमा निर्दोषी पनि फसेको हामीले धेरै पटक देखेका छौँ। यस्तो संसारमा भइरहेको छ। तर परमेश्वर जसले न्याय गर्ने हुन्छ उहाँबाट कहिले पनि यस्तो काम हुँदैन। हालेलुया। परमेश्वरले जब न्याय गर्नुहुन्छ भने उहाँले कहिले पनि के गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन। जो निर्दोषी छ उहाँले उसलाई दण्ड दिनुहुन्छ, किनभने उहाँ मान्छेको हृदय जान्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। यो संसारमा धेरै यो कसरी न्याय गर्ने होला, कसरी मान्छेलाई चाहिँ ठिक ठाउँमा ल्याउने होला, कसले के गर्ने होला भनेर एकदमै गाह्रो अवस्था भएको बेलामा चाहिँ परमेश्वरले चाहिँ सोलोमनलाई प्रयोग गर्नुभएको थियो। सोलोमनलाई यस्तो बुद्धि र ज्ञान दिनुभयो, त्यो बुद्धि र ज्ञानको ख्याति चाहिँ पुरा संसारभरि फैलिएको थियो सोलोमनको। तपाईँलाई एउटा फेरि कथा भन्न चाहन्छु, सोलोमनले गरेको न्याय तपाईँहरूलाई फेरि थाहा होला। दुईटा आइमाईहरूको कथा तपाईँहरूलाई थाहै छ। एउटा आइमाईको बच्चा जन्मियो, अर्को पनि बच्चा जन्मियो। एउटा आइमाईले सुत्दाखेरि आफ्नो बच्चालाई चेपेर मारी, अर्को आइमाई चाहिँ बच्चा एकदम सकुशल, अनि भोलिपल्ट उसले उठेर देखि त उसको बच्चा मऱ्यो, उसले गरेर फाल्दी। तर त्यसले ओहो यसको बच्चा त बाँचेछ, अब यो मेरो बच्चा हो भन्नु पर्यो भनेर चाहिँ उसलाई चाहिँ गएर मेरो बच्चा ले, मेरो बच्चा ले भनेर भनेछ। अनि यो त मेरो बच्चा हो, तँलाई किन दिने मैले, होइन किन दिने? त्यसो भए यसो गर, अब यो मेरो बच्चा तैँले दिनुहोस् भने अब हामी जाउँ, यसको अब न्याय हाम्रो सरकारले नै गर्छन्। सरकार को थियो त्यतिखेर? सोलोमन। अब सोलोमनको अगाडि ल्याइयो अनि उनीहरू दुईजना डिस्कस भयो, यो मेरो बच्चा हो, यसले आफ्नो बच्चा मारेर फाली, मेरो बच्चा लिएर गई, यस्तो भयो उस्तो भयो, हलाना भयो फलाना भयो, त्यहाँनिर एकदम खुब चल्यो। त्यसपछि चाहिँ सोलोमनले चाहिँ एउटा कुरा गरे, ल ठिक छ, त्यसो भए तिम्रो पनि यसले बच्चा मेरो भन्छ, मेरो पनि भन्छ, अब यसो गर, यो बच्चालाई चट्टै आधाबाट काटेर टाउको तिमीले लैजाऊ, खुट्टा तिमीले लैजाऊ बराबर आनन्दै। त्यसपछि बच्चा नभएको, जसको बच्चा होइन, त्यो आइमैले भनी हुन्छ हुन्छ त्यसो भए ठिक छ, नरहे बाँस न के भन्छ न होगा बाँस कि बाजुरी भन्छ के बजेगा बाँसुरी भन्छ नि, त्यस्तै गरेर ल ठिक छ, यसलाई काटेर बरु आधा म लान्छु आधा यसलाई जाओस् भनेर भने। तर जसको बच्चा थियो त्यो आमा चाहिँले रुँदै भनी कि यो बच्चा उसैलाई देऊ, यो बच्चालाई काटेको म हेर्न सक्दिनँ। त्यसपछि राजाले फैसला गरे, यो बच्चा यसलाई देऊ, किनभने यो बच्चा यसैको हो। हालेलुया। यस्तो बुद्धि र शक्तिको काम चाहिँ परमेश्वरले कसलाई दिनुभएको थियो? सोलोमनलाई। अहिले पनि ठुला ठुला मान्छेहरूले यो कुरा गर्छन्। अस्ति नै एकचोटि हाम्रो प्रधानमन्त्री के नाम रे केपी शर्मा ओलीले पनि यसको बारेमा बहुत बखान गर्नुभएको थियो। योभन्दा अगाडि उहाँ प्रधानमन्त्री हुँदाखेरि भन्नुभएको थियो वचनलाई, यो कुरालाई बाइबलबाट भन्नुभएको थियो। भनेपछि यो बुद्धि चाहिँ परमेश्वरले दिनुहुन्छ अनि यो बुद्धि चाहिँ कति उत्तम छ परमेश्वरले तपाईँ र मलाई दिने कुरा। त्यही भएर परमेश्वरले जब न्याय गर्नुहुन्छ भने कसैको पनि पक्षपात गर्नुहुन्न, उहाँले सही निर्णय गर्नुहुन्छ। हालेलुया। मान्छेले जस्तो निर्णय उहाँले गर्नु हुँदैन। अब यी कुराहरूको अब के भन्दाखेरि चाहिँ समाधान गर्नको लागि किन ल्याइए यी कानुनहरू भन्दाखेरि पापबाट बचाउनलाई, मान्छेलाई पाप गर्नदेखि रोक्नलाई। किनभने शैतानले त जहिले पनि यो चाहन्छ कि मान्छेले पाप गरिरहोस् गरिरहोस्, हत्या गरिरहोस्, व्यभिचार गरिरहोस्, चोरी गरिरहोस्, झुट बोलिरहोस्, यो गरिरहोस्, त्यो गरिरहोस् भन्ने चाहन्छ। ऊ चाहिँ एकदमै आफ्नो राज्य बढेको चाहन्छ। तर परमेश्वर यो चाहनुहुन्न। अब यसबाट रोक्नलाई चाहिँ उहाँले कानुन ल्याउनु भएको थियो इजरायलीहरूको माझमा। अब यो गर्नु हुँदैन, तिमीहरूले यो गर्यौ भने तिमीहरूले आफ्नो बाटो नरकतिर लैजान्छौ अनि शैतानको राज्यतिर तिमी डोरिन्छौ, त्यही भएर यो चाहिँ तिमीहरूले गर्नुहुन्न भनेर चाहिँ उहाँले यो समाधानको लागि ल्याउनु भएको थियो। यदि तिमीले गर्छौ भने तिमीहरू चाहिँ नरकतिर जानेछौ। त्यही भएर यो व्यवस्था, यो कानुन भन्नुहोस्, फेरि पनि कानुन भन्नुहोस् त, कानुन चाहिँ परमेश्वरले मोशालाई दिनुभएको थियो। व्यवस्था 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 भन्छौँ हामी, अब व्यवस्था होइन कानुन हो। कुरो बुझ्नुभयो? कानुन भनेपछि तपाईँले पनि बुझ्छौँ, कानुन भने कानुन रहेछ। हो, यो कानुन चाहिँ परमेश्वरले चाहिँ कसलाई दिनुभएको थियो? मोशालाई दिनुभयो।